Hello everyone, good morning, सेवा, welcome back to my channel again. र आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा हतुवागढी गाउँपालिकाकै एकदमै धेरै चहल पहल हुने ठाउँ घोलेटार बजार जुन चाहिँ शनिबार लाग्छ त्यहाँ लाँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, गर्नुभएको छैन भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है त। यहाँ बिहानैको मौसम चाहिँ यस्तो छ, बिहान भन्दा नि लगभग 7:30 भइसकेको छ। अनि यहाँनिर चाहिँ यो पारी देखिएको चाहिँ धनकुटा हो, बादल माथि माथि उडिरहेको छ। आज चाहिँ शनिबार, थोरै फुर्सदिलो समय र तपाईहरुले देखिराख्नु भएको चाहिँ यो घोलेटार बजार। यहाँ चाहिँ एभ्री स्याटरडे शनिबारे बजार लाग्छ र यहाँ चाहिँ विभिन्न ठाउँबाट मानिसहरूले आफ्ना उत्पादनहरू लिएर, स्थानीय उत्पादनहरू लिएर आउनुहुन्छ। हप्ताको एक दिन, यो दिन चाहिँ शनिबारे बजारमा हतुवागढी गाउँपालिकाको छिमेकी गाउँपालिकाहरू आमचोक, रामप्रसाद, शहीद भूमि गाउँपालिकाको खोकुबाट मानिसहरू बजार भर्नको लागि अथवा विभिन्न सरसामानहरू किनबेच गर्नका लागि यहाँनिर आउनुहुन्छ। स्थानीय उत्पादनहरूमा चाहिँ यहाँ बदाम, तरकारी, फलफुल, डोको, डालो, नाङ्लो हैन अनि अन्य किनबेच हुन्छ यहाँनिर। यो बजारले चाहिँ स्थानीय उत्पादन, कृषि प्रणाली, स्थानीय सिपहरूलाई नष्ट हुन नदिई जगेर्ना गरेको छ। स्थानीय उत्पादनको प्रयोगमा वृद्धि गरेको छ, किसानहरूलाई प्रोत्साहन मिलेको छ र गाउँ समाजको सामाजिक आर्थिक विकासमा पनि टेवा पुगेको छ।
लानु ढलै छक्काए त लानु अरे। 80 ढक्वाङ है, 80 ढाई।
यो यसको कलरै यस्तो हुन्छ कि यो
कलर यस्तै हुन्छ। यो झन् कति आना।
के भयो रे?
के हैन, यो अनार किन्न आँटेको हौ देवा।
डेमकर रुपियाँ गोटा।
80 रुपियाँ गोटा अरे, 100 रुपियाँ गोटा, 80-100 रुपियाँ गोटा अरे।
80। छुयाइमा
ठुलो खालको सही छुसाङै दिए म अब दिए दिन्छ सामै खान्छु।
छेउ सामान कुइमा चार कति कुइमा चार कति थाहा यो
यो डब्लु खानुभन्दा त यो फाइदा हो नि। डब्लु त 50 रुपियाँको एक गिलास मात्र आउँछ, यो त 80 रुपियाँको त कति 3-4 चोटि खानु पुग्छ।
पुग्छ, फेरि हेल्थको लागि राम्रो छ हैन,
हेल्थको लागि पनि राम्रो। एउटाको बजार गएर आएर सब्जीहरू लिएर खानासाना बनाएर खाइसकेर म यहाँ पसल पनि आइसकेँ। अनि म चाहिँ अल्छी लाग्यो केही भयो एक्लै उयो भयो भने म पसलमा आइहाल्छु क्या। अहिले चाहिँ यहाँ दिदी पनि हुनुहुन्न, त्यही भएर यसो हेल्प पनि गर्नुको लागि म यहाँ आएको छु। अहिले चाहिँ श्रावण हो होइन खासै, तर श्रावणमा मैले चुरा मेहेन्दी केही पनि लगाएको छुइनँ। टाइम भयो भने भरे लगाउने हो है। नर्मल्ली चाहिँ म लगाउनै पर्छ भन्ने चाहिँ होइन, त्यति लगाउँदिनँ पनि खासै। पहिला पहिला सानोमा चाहिँ रहर हुन्थ्यो क्या मेहेन्दी चुराहरू लगाउने, त्यति बेला लगाउन पाइँदैन थियो भने जस्तो अब त्यो डर लाग्ने माग्नु पनि क्या, माग्दाखेरि अब नपाइने नै त होइन, तर डर लाग्ने। अब यस्तो बजारहरू आउन पनि एकदम हाम्रोदेखि त 1-1.5 घन्टा आउनुपर्ने, यति 1-1.5 घन्टा एक्लै हिँड्नु त कस्तो डर लाग्ने क्या। अनि अहिले चाहिँ जस यहीँ भएर पनि अब त्यति धेरै लगाम लगाम चाहिँ हुँदैन, तर टाइम भयो भने म चाहिँ लगाउँछु। किन
फाइनल्ली मैले पनि श्रावणको चाहिँ मेहेन्दी लगाउने भएँ। हाम्रो रिसमिस आउनुभयो बल्ल, अनि त्यसपछि मेहेन्दी लगाउँदैछौँ हामी।
मेहेन्दी लगाएपछि चाहिँ मेहेन्दीको फाइनल लुक चाहिँ यस्तो देखियो होइन। मेरो हात चाहिँ एकदम नराम्रो छ, मलाई देखाउनु पनि लाज लाग्छ खासमा। मैले चाहिँ मेहेन्दी लगाइसकेँ होइन। अनि यो मेहेन्दी चाहिँ जस्ट सिँगार्नुको लागि मात्र होइन, साउन महिना चाहिँ यत्तिकै पनि एकदम गर्मी हुन्छ नि त, साउन महिनामा गर्मीलाई चाहिँ अलिक शीतल बनाउँछ अरे। अब यो कुराहरू कतिको साँचो हो कतिको यो हो त थाहा छैन, तर पहिलादेखि चलिआएको एउटा परम्परा भनौँ न, पहिलादेखि चलिआएको एउटा विश्वास। यसले चाहिँ मनलाई शान्त बनाउँछ, कुल बनाउँछ अनि तनावहरू हुँदैन। अब शान्त भएपछि एकदम तनाव कम हुन्छ। गर्मी सिजनमा एकदम हपहप भइरहेको बेला होइन भन्ने चाहिँ जनविश्वास।